यहाँ हेर्नु न, कस्तो राम्रो चिज फालिदिन्छ नि यहाँनिर। ओइ, कस्तो राम्रो बेड, पुरै फोल्डिङवाला, स्केटिङवाला जुत्ता पनि उयसमा हिउँमा चिप्लिन्छ पनि फालिदिएको रहेछ। अनि बेडसिट पनि फालेको छ। यो कस्तो राम्रो। मलाई एकदम मनपर्ने ठाउँमा छु म, अनि धेरै दिनपछि आएको छु यो ठाउँमा। हेर्नु साथीहरू, अघि मैले खुब गफ हानिहालेँ है, हाम्रो नेपालको मौसम विभागमा चाहिँ खतरा जान्ने भनेर। साथीहरू नि अहिले चाहिँ हामी के हो यो फेरि?
हल्लु हल्लु।
कस्तो मिठो भएछ। Hello everyone, good morning and welcome back to new vlog. It's me Dinesh Khadka. सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै नै सन्चै साथीहरू। सो आजको भ्लगमा स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। अनि साथीहरू, हिजोको मोमोको भिडियो पछि आजको रहेको छ भ्लगिङ साथीहरू। अनि अब चाहिँ म बिहानै उठेर हिँडिसकेँ, हेर्न सक्नुहुन्छ धुम्म धुम्म छ मौसम। अनि सो बिहानीको मौसमसँगै अब लाग्यो चराचुरुङ्गीको आवाज सुन्दै अब चाँडो चाँडो हिँड्नुपर्ने हुन्छ, फेरि ट्रेन छुट्छ। फेरि ट्रेन छुट्यो भने फेरि अब 10 मिनट कुर्नुपर्छ होइन। त जाउभन्दा बरु स्पिड स्पिड गयो, अलिक चाँडो चाँडो होइन, बिहान बिहानै मर्निङ वाक पनि डबल फाइदा, स्वास्थ्यको लागि राम्रो भनेर चाहिँ अब म हिँडिसकेँ साथीहरू। अनि सो आजको दिनहरू के कस्तो हुन्छ हजुरहरूले प्रति सब सेयर गर्नेछु, भिडियो लास्टमा हेरेर साथ दिनु होला। अनि यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुन्छ भने please don't forget to subscribe my YouTube channel and please open the bell icon, click the bell icon, sorry open होइन, त्यो पनि ठिकै हो, चाहिँ नोटिफिकेसन खोल्नु होइन साथीहरू भन्दै सुरु हुन्छ है त। अनि साथीहरू, मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ पुरै धुम्मिरहेछ, हेर्न सक्नुहुन्छ। अनि सब पानी पर्ने चान्स छ, पानी पर्छ पनि होला सायद, अझै 2-3 दिन चाहिँ पुरै पानी पर्छ भनेर देखाएको छ मौसम विभागले चाहिँ यहाँको। अनि सो यहाँ पानी परिरहेको छ, कति दिन भइसक्यो नि त। अनि यहाँ समर पनि त्यसै खेर गयो साथीहरू, पानी परे पऱ्यो धुम्म धुम्म, अनि त्यत्तिकै नै गयो, कहीँ घुम्नै नगई, जस्ट त्यत्तिकै रुम बाहिर गर्दा गर्दै गयो, कहीँ नघुमी नै बित्यो साथीहरू। फिनल्यान्डमा समर मान्छे पहिला भन्थे विन्टरमा आएको हामी, समरमा चाहिँ एकदम रमाइलो हुन्छ भन्थे, त्यस्तो साह्रो रमाइलो चाहिँ भएन। साथीहरू, अहिले चाहिँ म पुरै यता मेट्रोमा चढिसकेको छु, ट्रेनबाट आइवरी पनि पुरै खाली छ, बिहान बिहानै भएर होला, कोही पनि होइन। अरू बेला पहिला पहिला त्यो यो समर मिड समर नलागुन्जेल चाहिँ टन्नै हुनुहुन्थ्यो। अहिले चाहिँ यो मिड समर लगाइसकेपछि मान्छेहरू नै प्रायः सबै बाहिर घुम्न गएर हो कि किन होइन, पुरै खाली हुन्छ, एकजना दुईजना तिनजना मात्रै हुन्छ बिहान। अब दिउँसो फेरि हुन्छ, फेरि बिहान म फेरि अब फर्किने बेलामा यो चढी नसक्नुहुन्छ क्या, प्याक हुन्छ साथीहरू। साथीहरू होइन, यो मेट्रोमा चढ्नु भनेर म कहाँबाट कुदेर आएको, ठ्याक्कै भेटेँ, तर टिकट चेक गर्दै रहेछ भित्र यिनीहरूले, तर बालै छैन, देखाउनु पर्छ नि मसँग टिकट छ, केही छैन साथीहरू, लाग्यो। मलाई एकदम मनपर्ने ठाउँमा छु म, अनि धेरै दिनपछि आएको छु यो ठाउँमा। हेर्न सक्नुहुन्छ त्यो ठाउँमा त यस्तै हेर्दा त त्यहाँ जङ्गलै देखिनँ क्या, हँ छैन त चेन्ज भएछ भन्ने सोचिरहेको थिएँ, तर होइन रहेछ, रहेछ क्या त्यहाँ यतापट्टि। म अलिकति कन्फ्युज भएछु साथीहरू। अनि सो म त्यहाँ जान्छु एकछिन, 2-3 मिनट आयो त। अनि यस्तै छ यहाँको जिन्दगी। ओहो, चिसो चिसो भयो त हौ टाउको त। यस्तो कपाल काटेको होइन साथीहरू, कपाल काटेपछिको लुक्स बेग्लै हो। यो दादाले काट्दैछ मेरो कपाल। यो फेरि साथीहरू फेरि कपाल काट्ने भने आउनुहोस् है, म मेरो दादाले काटिदिन्छ, म दादा काटिदिन्छु, हामी त्यसरी मिलिमिली काट्छौँ। चुइँ चुइँ त्यो त भनेसम्मकै काट्छौँ, यत्तिकैले मजाले काम चल्छ मस्त। मौसम विभागले चाहिँ आज पानी पर्छ भनेर देखाएको छ साथीहरू, तर पानी परेन। मौसम विभाग पनि फेल भयो साथीहरू यहाँ आएर। हाम्रो नेपालको जस्तो खतरा मौसम विभाग चाहिँ छैन जस्तो लाग्छ। फ्याट फ्याट मिलाइदिन्छ, घाम लाग्ने घाम मिलाइदिन्छ, पानी पानी, मौसम क्लाउड आउँछ सब। आम्मामा, नेपालको चाहिँ त्यो छैन रहेछ यहाँको मौसम विभाग। अलिकति खोजी निन्दा गर्नु पर्यो है त मौसम विभागका मान्छेहरू। यसो मौसम हेरेको पानी पर्ने सम्भावना छ, पानी पर्छ, छाता बोकेर हिँड भन्नुभयो। म त आफ्नै जिद्दी मान्छे हो, फेरि छाता नबोकी हिँडिदिएको, पानी नै परेन। उज्यालो भएको छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, यस्तै छ साथीहरू नि। अहिले चाहिँ हामी के हो यो फेरि?
हल्लु हल्लु।
कस्तो मिठो भएछ है हलुवा खान लागेको।
काजु साजु हालेर।
काजु खै बज्यो भने त।
यो काजु होइन?
कस्तो चिसो हावा त हौ। विन्टर आइसक्यो।
अँ, विन्टर आयो अरे अब।
कहिले आएर?
अब लाग्छ अरे विन्टर। ए, यो काजु होइन बेबी? अनि मिठो भयो?
अँ, कस्तो चिसो त।
के चिसो?
हावा आएको क्या आज त।
ए, म त भर्खर बनाएर लिएर आएको।
कमाउने हावा। भर्खरै 1 घन्टा त म पर्खिसकेँ। हेर्न सक्नुहुन्छ साथीहरू, अब विन्टर लाग्छ अब, समर सकियो अरे। समरमा एक दिन बाहिर नगई गयो। मिलन दिदीहरूले खाइसक्यो?
अनि खाजा किन खाइजानु भयो? अनि दिनुपर्छ नि त यो। ल खानु भनेर।
यो काजु होइन?
हो कि हो बुढी, अब कत्रो एउटा कुरा 10 रुपियाँ यहाँ।
कहाँको काजु निकालेर आउनु?
कहाँ भयो?
मुस्लीको छानेर।
कस्तो मुस्किल हुने?
त्यो अस्ति हजुरलाई दहीसँग दिनलाई खान्छु भन्नुहुन्थ्यो नि त।
ए, ओट्सको।
मुस्लीको
म त जुराउनु लाग्यो।
काजुवाला। किन र?
नाचेर टक्क खायो।
त्यो त उस खेलेर होला।
के ब्याडमिन्टन?
Lawn tennis.
होइन। दामी रहेछ, म त कस्तो मिठो लागेर उड।
हजुर?
हलुवा यस्तो मिठो हुन्छ भने थाहा नै थिएन मलाई हलुवा। हो।
हो र? एउटा मिठो लाग्यो।
कस्तो मिठो हुन्छ यार। है, अस्ति मिठो थियो।
टुक्का थियो नि त आलुसँग खाने, मैले सागसँग खाएँ।
आलु पनि त्यस्तै मिठो आएन।
कुन आलुसँग?
के के थियो जस्तो लाग्छ।
थिएन केही पनि, मैले त्यो मात्र।
तर मिठो मिठो लागेको छैन। बाबा। साथीहरू, अघि मैले खुब गफ हानिहालेँ है, हाम्रो नेपालको मौसम विभागमा चाहिँ खतरा जान्ने भनेर। अनि अघि अब भनेको थियो भन्न त हिजै आज पानी पर्छ भनेर, अघि दिनभरि पानी परेन, अनि रात परेपछि पानी पऱ्यो। भनेपछि यहाँको मौसम विभाग पनि नम्बर 1 रहेछ साथीहरू। भनेपछि म गलत रहेछु त। अनि हे भगवान्, किन आत्तिएर हुन्छ त होइन साथीहरू, समय हुनुपर्छ नि त, अनि पानी पर्ने समय भएको रहेनछ नि त। त्यत्तिकै भनेर रहेछ साथीहरू। अनि फेरि पानी परिसक्यो, हेर्न सक्नुहुन्छ तपाईँहरू। सिम सिम पानी रहेछौ बेइमानी, पानी परिरहेछ। तर केही छैन साथीहरू, अब म ट्रेन छुट्छ, फेरि चाँडो चाँडो जानुपर्ने हुन्छ। अब यहाँ छ ट्रेन स्टेसन, देख्न सक्नुहुन्छ तपाईँहरू पनि। अहिले चाहिँ म चाहिँ बासिला आइपुग्नु लागेको छु। यो चाहिँ बासिला होइन, बिजनेस क्लास कलेज हो साथीहरू। यहाँ हेर्नुहोस्, यहाँ पढ्न आउनुहोस् तपाईँहरू पनि। कलेजै कलेज छ क्या त, सत्ता सत्तै कस्तो मस्त चिसो हावा चलेर। अब फेरि अब विन्टर लाग्यो जस्तो छ साथीहरू, यो चाहिँ जाडो अनि यस्तो चिसो हुन थालिसक्यो यति चाँडै होइन। र अब चाहिँ म घर आइपुग्ने लागि बाटोमा आइसकेको छु। हेर्न सक्नुहुन्छ, यहाँ पनि बाटोमा फुल फुलेछ। फेरि यहाँ हेर्नु न कस्तो राम्रो राम्रो चिज फालिदिन्छ है यहाँनिर। ओइ कस्तो राम्रो बेड, पुरै फोल्डिङवाला, अनि स्केटिङवाला जुत्ता पनि उयसमा हिउँमा चिप्लिन्छ जुत्ता पनि फालिदिएको रहेछ। अनि यो बेडसिट पनि फालेको छ। यो कस्तो राम्रो, ए वाउ कति राम्रो फालिदिएको हेर्नु न। यस्तो दामी दामी यो बेड पनि कस्तो राम्रो फाल्दैछ, पलङै फाल्दैछ यसको रहेछ। तर उडुस परेर हो क्या हो, उडुस परेर फाल्छ नि फेरि यहाँ त। यो होइन, यहाँ बेड चाहिँ डेन्जर लाग्यो क्या मलाई साथीहरू, बेड र जुत्ता। ए यो पनि दामी छ, अनि फोन पनि रहेछ। ए यो बेडसिट अनि बेड चाहिँ दामी रहेछ यो दामी। अनि यो जुत्ता हेर्नु न, यो जुत्ता यस्तो दामी जुत्ता फाल्यो है। नयाँ छ जुत्ता त। यो म चिप्लिएर आउने चिप्लिने। ए बब्बाल रहेछ है साथीहरू, यस्तो यस्तो फाल्छ नि यहाँ त, कस्तो राम्रो चिज फाल्छ नि त यहाँ त, लास्टै राम्रो राम्रो। हेर्नु, मैले फोन गरेको फोन उठाइदिएर आएको बुढीले, फेरि कल गर्छु।